प्रेम गर, त्यसमा आफूले जस्तो अरूलाई प्रेम गर। त्यही कारण आफूले प्रेम गर्नको निम्ति चाहिँ सुस्वास्थ्य रहनु जरुरी रहेछ। अन्त आफू सुस्वास्थ्य रहनको निम्ति चाहिँ स्वास्थ्य चेतनाको विकास गर्नु पनि जरुरी छ। त्यही कारणले यो याकूब 4:17 पदले मलाई जहिले पनि वार्निङ दिन्छ है, वार्निङ। अन्त यो कम्पनीले मलाई 50 चोटिसम्म मलाई कन्भिन्स गर्यो, 50 चोटिभन्दा बढी भएपछि म कन्भिन्स भएँ। अन्त कन्भिन्स भएपछि त्यसो भने हाम्रो सुस्वास्थ्य रहनुको निम्ति चाहिँ हाम्रो चर्चका सबै मण्डली परिवार अगुवाहरूलाई पनि आवश्यक छ र उनीहरूले आफूले जस्तै प्रेम गर्नुको निम्ति यो जुन स्वास्थ्य कन्सेप्ट दिनुपर्छ भन्ने अगुवाई हो। त्यही कारणले याकूब 4:17 पदले के भन्छ भने, भलाइ गर्न जानेर पनि अरूले भलाइ गर्दैन भने त्यसले पाप गर्छ भन्छ। त्यही कारण त्यो परमेश्वरको वचनको पासोमा परिहालेछु। यो 50 चोटि म कन्भिन्स भइयो, त्यसपछि परिहाल्यो। अन्त यो हाम्रो शरीर, यो शरीरको स्वभाव भनेको तिनवटा मात्रै हुन्छ। अब आत्मा प्राणको विषय हामीले थाहा छ, तर शरीरको स्वभावको विषय यो शरीरलाई तिर्खा लाग्छ, पिउने हो, भोक लाग्छ, खाने हो, अन्त हुर्केपछि सेक्स, हैन, सेक्स पनि चाहिन्छ, तर परमेश्वरको मापदण्डभित्र रहेर गर्नु पर्यो। त्यही कारणले हाम्रो शरीरलाई सुस्वास्थ्य राख्नको लागि कस्तो चिजहरू पिइराखेका छौँ, कस्तो चिजहरू खाइराखेका छौँ, हैन, त्यो पनि हामीले जान्न जरुरी छ। किनभने यो शरीर, हाम्रो शरीरमा 72% पानी हुन्छ, 28% भित्र चाहिँ हड्डी मासु छालाभित्र पर्छ, 28% भित्र। त्यही कारण 72% पानी हाम्रो शरीरमा रहेको अशुद्ध हुनु नै हामी रोगी हुनु हो, है। त्यही कारणले हामी निरोगी हुनको निम्ति चाहिँ के हुनु पर्यो, हाम्रो शरीरमा रहेको 72% पानीलाई चाहिँ शुद्ध बनाउने चिजहरू चाहिँ पिउनु पर्यो, खानु पर्यो, है। अन्त त्यसपछि मात्रै हामी निरोगी भएर मर्छौँ, है। त्यही कारण हामी निरोगी हुन्जेल मात्रै सेवकाई पनि गर्न सक्छौँ, निरोगी रहन्जेल मात्रै हामी यहाँ पनि उपस्थित हुन सक्छौँ। म पनि निरोगी हुन्जेल मात्रै यसरी तपाईँहरूको अगाडि निरोगी भएको कारणले उपस्थित भएर बोल्न सकिरहेको छु। त्यही कारण यो संसारमा रहन्जेल महत्त्वपूर्ण हामीले चाहिने चिज भनेको स्वास्थ्य हो। त्यही कारण सबैले ध्यान आकर्षण गर्छु म, हाम्रो शरीरमा रहेको 72% पानी चाहिँ कसरी अशुद्ध भइराखेको छ, हैन, भन्ने विषयमा। अब यो भनेको चाहिँ जारको पानी, यो भनेको धाराको पानी हो। अब यहाँ कति टक्सिन छ, पानीको माध्यमबाट हाम्रो शरीरभित्र टक्सिन हालेर हाम्रो शरीरमा रहेको 72%लाई कसरी हामी अशुद्ध बनाइराखेका छौँ भन्ने विषयमा। अन्त यो भनेको चाहिँ अल्कालाइन पानी, यो पहाडको चाहिँ पुरा तपाईँको जङ्गल अन्त बिचमा चट्टानबाट निस्किएको, त्यो बस्ती खेती नभएको क्या जङ्गल, अन्त त्यसको पानी, यसले चाहिँ अल्कालाइन भन्छ। यो अल्कालाइन पानी चाहिँ 8 देखि 10 लेभल, 8 देखि 10 पिएच लेभलकोलाई चाहिँ अल्कालाइन पानी भन्छ। अन्त यो चाहिँ 10 लेभलको पानी। अन्त यिनीहरू भनेको, यो भनेको 5 लेभलको हुन्छ, 5, 1 देखि 6 लेभलको चाहिँ के हुन्छ, एसिडिटी हुन्छ, 7 लेभलको न्युट्रल हुन्छ, हैन। अन्त 8, 9, 10 लेभलको चाहिँ पिएच लेभल, यो पिएच लेभल पानी पिउनेहरू चाहिँ के हुन्छ, निरोगी हुन्छ, उनीहरू मऱ्यो भने निरोगी भएर मर्छ। अन्त यो एसिडिटी भएको पानी चाहिँ के हुन्छ, प्रेसर हुने, सुगर हुने, हैन। अन्त त्यसपछि तपाईँको मुटु रोग हुने, किडनी रोग हुने, प्रेसर तलमाथि भएर आउने हुन्छ। त्यही कारणले अब अन्तिम, अब हामी चाहिँ त्यो रोगबाट कसरी मुक्त हुने, हैन, त्यसको हामी हेरेर त्यसको विकल्पतिर हामी जानेछौँ। म सुरु गरेँ। यो पानी, यो भन्ने व्यक्ति, हामी 3 प्रकारको पानी पिउने व्यक्तिहरू छौँ यो संसारमा अहिले, 3 प्रकारको, हैन। अन्त यो चाहिँ धाराको पानी पिउने व्यक्ति, यो चाहिँ धाराको पिउने व्यक्ति, यो। अब यहाँ तपाईँको टक्सिन एसिडिटी कति रहेछ भनेर एकछिनमा हामी जाँच गर्नेछौँ। यो चाहिँ बजारको मिनरल पानी, जारको पानी, यो चाहिँ जारको पानी पिउने व्यक्ति।
डबल छ।
यो डबल रहेछ। यो चाहिँ जारको पानी पिउने।
अन्त यो चाहिँ अल्कालाइन पानी, शुद्ध पानी पिउने व्यक्ति यो चाहिँ। यो चाहिँ
चट्टानको महभन्दा मिठो।
फिल्टरको पानी चाहिँ कुन चाहिँ हो?
फिल्टरको पानी हो।
होइन, त्यो होइन, फिल्टरको ओल्ला छेउको चाहिँ।
यो चाहिँ धाराको यो चाहिँ
यो धाराको हो।
मिनरल।
फिल्टरको यो के अरे जारको पानी।
मिनरल हो।
मिनरल। अन्त यो होइन।
होइन,
ल म बढाएँ, अब अलिकति ध्यान दिन, यो चाहिँ चाहिन्छ फेरि। बरु किडनी फेल भएर मुटु आइया आइया भन्नु परेन, ध्यान दियो भने, ध्यान दिएर कार्यान्वयन गर्यो भने। नभए हाम्रो शेर्माजीले त भन्दै थियो गल्ती गरेछ यार। यो चाहिँ अब त्यो नाप्ने,
के हो त्यो?
यो चाहिँ धाराको पानी होइन, यो एसिडिटी कति छ भने नाप्ने। हेर्नुहोस् है र।
किताबले ल्याएर यस्तो छ।
3 थोपा कस्तो भयो? पहेँलो होइन?
चस्मा।
यो एसिडिटी हो। त्यही कारणले हामी कोको माध्यमबाट खाइरहेका छौँ होइन, मासुको माध्यमबाट, खानाको माध्यमबाट। अनि यो चाहिँ जारको पानी, यो जारको पानी पिउने अथवा घरमा बजारको फिल्टर राखेर पिउने।
शुद्ध पानी।
यो हुँदै होइन, यो यो चाहिँ
त्यो चाहिँ धाराको पानी होला।
फिल्टरको पानी, फिल्टर।
मिनरल पानी। यो चाहिँ के हुन्छ बजारको विभिन्न केमिकलहरू हाले हुन्छ यो होइन।
यो होइन फिल्टरको?
हो।
यो फिल्टरको पानी।
पनि चेक गर्दा हुन्छ।
यो चाहिँ धाराको पानी, यो फिल्टरको पानी।
अलिक फरक भयो।
अन्त यो चाहिँ अल्कालाइन शुद्ध पानी, चट्टानबाट निस्केको।
कहाँबाट ल्याउनु त्यो पानी?
यो चाहिँ मेरैमा छ फिल्टर, यो अल्कालाइन फिल्टर भन्छ, यो अल्कालाइन फिल्टर भन्छ क्या यो। अब यो अब है तपाईँहरूलाई अब
त्यो लेबल त्यहाँ किताब छ त्यहाँ।
किताब छ नि।
एकछिन लेभल, एकछिन पहिला यो धाराको पानी पिउने व्यक्ति, यो चाहिँ मिनरल पानी पिउने व्यक्ति, यो चाहिँ अल्कालाइन शुद्ध पानी पिउने व्यक्ति। अब यो व्यक्तिहरूले चाहिँ के छ, यो मात्रै होइन, पानी धराको पानी चेक गर्दा 4 लिटर फिल्टर गर्दा 1 लिटर चाहिँ यो अल्कालाइन पानी हुन्छ, 3 लिटर एसिडिटी हुन्छ। त्यही कारण यो व्यक्तिहरूले चाहिँ धारा र फिल्टरको 4 लिटर पाउँदा 3 लिटर एसिडिटी टक्सिन पिइराखेको रहेछौँ हामी। यो दुई व्यक्तिले। अन्त यसले मात्रै टक्सिन शुद्ध पानी पिउने व्यक्ति यो हो। अब यो त्यति मात्रै नभएर यो व्यक्तिहरूले चाहिँ सुई हानेको बाइलरको कुखुराको मासुबाट पनि हाल्या छ, सास प्रश्वासको अन्त तपाईँ हावाको माध्यमबाट पनि हाल्या छ, कोकबाट पनि हाल्या छ, विभिन्न यो रेडबुलबाट पनि हालेको हालेकै छ। अब यिनीहरू चाहिँ के भयो, शरीरमा रहेको 72% अशुद्ध भएको भएकै छ र त्यो अङ्गले धन्ना चलाइराखेको छ। भोलि त्यो टक्सिन चाहिँ मुटुमा गएर थुप्रिन्छ, किडनीमा गएर थुप्रिँदै जान्छ, विभिन्न अङ्ग प्रत्यङ्गमा थुप्रिँदै जान्छ। प्याङ्क्रियाजमा थुप्रियो भने सुगर हुनु थाल्यो। प्याङ्क्रियाज तपाईँ अब अलि तपाईँ कमजोर ड्यामेज हुँदै गयो भने, अब मुटु कमजोर भयो भने हाम्रो प्रेसर तल माथि, धड्कन तल माथि भएर अब हुनु थाल्छ है। अन्त किडनी फेल भयो भने समस्या नै आउँछ। त्यही कारण यस्तो डरलाग्दो रोगबाट मुक्त हुनको लागि के गर्ने भन्दा अब यिनीहरूले यही पानी पिएर हुँदैन। डाक्टरले भन्छ अलि बिमार भए पानी पिउनु भन्छ, तताएर पिउनु भन्छ होइन। अब यो पानी पिउँदा पनि के हुँदैन होइन। अब यो फल यसले पनि यो पिउँदा पनि के हुँदैन होइन, के हुँदैन। तर अब घरमा हुँदा चाहिँ यो खाइन्छ होइन, घरमा हुँदा चाहिँ यो पिउने, फेरि बाहिर त खाइहालिन्छ भनिन्छ नि बाहिर। तर यो व्यक्तिले बाहिर खायो भने हलिँदैन, किनभने यो शुद्ध पानी पिएको कारणले यो पिउँदा नि के हुँदैन, थाम्नु सक्छ, प्रतिरोधात्मक क्षमता छ यसको, यो के हुँदैन होइन। यो पिउँदा पनि के हुन्छ, किनभने यसको चाहिँ निरोगी प्रतिरोधात्मक क्षमता भएको कारणले सेवकै जाँदा अब घरदेखि बाहिर जाँदा पिउँदा पनि के हुँदैन यसले चाहिँ होइन, के हुँदैन। तर अब यही जस्तै निरोगी हुनको लागि यिनीहरूले चाहिँ के गर्ने भन्दा यो बाहेक अर्को विकल्प छैन, यो पानी पिउनु बाहेक अर्को विकल्प छैन। यो पानी यो पानी पियो भने के हुन्छ हेर्नु, ठ्याक्क सफा गरिदिन्छ यो पानी। यो
त्यही भएर सामरी स्त्रीलाई यीशुले भन्नुभएको।
अब थुपारोमा राखेको के तपाईँको, अब यो पानीले पियो भने चाहिँ के हुन्छ, हाम्रो शरीरमा थुप्रेर तपाईँको हाम्रो अङ्ग प्रत्यङ्ग मुटुमा किडनीमा रहेको टक्सिनहरू सबै यसले चाहिँ सफा गर्ने काम गर्छ। त्यही कारणले मैले अघि तपाईँहरूलाई भने याकुब 4:17 जुन व्यक्तिले भलाइ गर्नु जानेर अरूको निम्ति भलाइ गर्दा त्यसले पाप गर्छ।